समयमा खाने, समयमा उठ्ने। यदि त्यस्तो चाहनुहुन्छ भने मैले स्वस्थ रहने दुई चारवटा कला सिकाउँछु, ध्यान दिनुहोस् है। एक नम्बर कुरा, चिनी खान छोडिदिनुहोस्, चिनी मिसिएको चिज खान छोडिदिनुहोस्। दुई नम्बर कुरा, नुन सकेसम्म खाँदै नखानुहोस्, खाए पनि सिधै नुन खानुहोस्। नेपालमा आयोडिनको मात्रा 3 गुणाभन्दा पनि धेरै, जति राख्नुपर्ने हो त्योभन्दा 3 गुणाभन्दा पनि बढी राखिएको छ, अयोग्य छ खानका लागि, कान्तिपुरमै छापिएको थियो है। अहिलेको यो नुनले मान्छेलाई नपुंसक बनाउने काम गर्छ धेरै जसो, ध्यान दिनु होला। मैले संक्षेपमा सूत्रात्मक सङ्केत गरेँ। सकेसम्म चिनी पुरै छोडिदिनु होला, सकेसम्म नुन पनि कम खानु होला र सूर्यास्तपछि भोजन गर्न बन्द गरिदिनुहोस्। यदि लामो समय बाँच्ने हो भने, यदि स्वस्थ शरीर बाँच्ने हो भने एसिडिटी, हाइपरटेन्सन जति पनि समस्याहरू छन् त्यसको कारण हाम्रो शरीरको मेटाबोलिजम, एनाबोलिजम, क्याटाबोलिजम भन्छौँ हामी, पाचन प्रणाली। हामीले खाएको कुरा ठिकसँग नपचेसम्म अर्को चिज सेवन गर्नु हुँदैन र यसका लागि हामीले एउटा समय बनाऊँ, सूर्यास्तभन्दा पहिले भोजन गर्ने र अर्को दिन बिहान सबैभन्दा पहिला भोजन गर्दा पनि सबैभन्दा पहिला अन्न, गरिष्ठ चिजहरू, एकदम भारी पचाउन भारी हुने चिजहरूको सेवन पहिले नगर्नुहोस्, पछि गर्नुहोस् लास्टमा। ध्यान दिनुहोला, पहिले काँचो चिजहरूको सेवन गर्नुहोस्, भगवान्लाई भोग लगाउनुहोस्, काँचो चिजहरू, फलहरू र काँचो खान सकिने। हाम्रो जस्तो मेरो शरीर अहिले 65 केजी छ भने मेरो शरीरका लागि दिनमा कमसेकम 650 ग्राम काँचो चिज नपकाइकन काँचै खान सकिने चिज खानुपर्छ। त्यो पनि भोजनभन्दा 10-15 मिनट पहिल्यै खाएको हुनुपर्छ। त्यसरी भोजन गर्यो भने बल्ल त्यो भोजनले एसिडिटी पनि कम हुन्छ। मसला सकेसम्म कम गरिदिनुहोस्। तेल, रिफाइन्ड तेल त धेरै घातक छ। रिफाइन्ड तेल आफैमा हाई टेम्परेचरमा त्यो धेरै रसायनहरू सहितको चाहिँ जुन जसरी रिफाइन्ड बनाइएको छ त्यो तेल धेरै घातक हुन्छ। सकेसम्म मिलको शुद्ध तेल प्रयोग गर्नुहोला। मैले हजुरहरूलाई यो अनुरोध गरेँ। तेल पनि हामीले हाम्रो गुरुकुलमा चिनी प्रयोग गर्दैनौँ, गुड खान्छौँ। हामीले सकेसम्म मिलकै तेल, किनभने त्यहाँ अलिअलि बाहिरबाट व्यक्तिहरूले ल्याउँछन्, ल्याएको कुरालाई अलिअलि कहिलेकाहीँ प्रयोग गरिदिन्छौँ तेललाई, नभए हामीले ल्याउँदा मिलबाटै शुद्ध तोरीको तेल ल्याउँछौँ। र दिनमा 2-4 पटक 5 पटक शरीरलाई दौडेर हुन्छ कि व्यायाम योग आसनहरू गरेर हुन्छ कि मुटु स्वास्वा फाफा हुनु पर्यो, मुटु सामान्य गतिभन्दा छिटो चल्नु पर्यो। 2-4 पटक पसिना आउने गरी त्यस्तो कर्म गर्नुहोस्, सेवा गर्नुहोस्, व्यायाम योग आदि गर्नुहोस्, ताकि मुटुको व्यायाम भएर मुटु पनि शरीर, मुटु पनि स्वस्थ होस् र शरीरमा जति पनि विजातीय द्रव्यहरूको सङ्कलन भएको छ, शरीरमा जति पनि डेड सेल मृत कोषहरू छन् तिनी निष्कासित अङ्गमा पुरै निस्किएर जाउन्। त्यसका लागि शरीरलाई योग गर्न आसन र प्राणायाम अत्यन्त जरुरी छ। हाम्रा शास्त्रहरूमा भजन गर्नुभन्दा अगाडि, सन्ध्या गर्नुभन्दा अगाडि प्राणायाम गर्ने विधि त्यसै बनाइएको होइन। अरू त अरू भजन गर्न गएका ध्रुवले मधुवनमा गएर पनि प्राणायाम गरेर अनि बल्ल भजन गर्न थालेका छन्। ल हेर्नुहोस्, त्यसैले चित्त आसनेन रुजोहन्ति प्राणायामेन पातकम। आसनले रोग नाश गर्छ, प्राणायामले पाप नाश गर्छ, प्राणायामले चित्त शुद्ध हुन्छ। चित्त शुद्ध भएपछि विवेकले देखाइदिन्छ यो गलत हो, यो सही हो, गलत गर्न मन लाग्दैन, पाप नाश गरिदिन्छ प्राणायामले। भन्नुको कारण त्यो हो, विवेक जागृत हुन थाल्छ, चेतना सूक्ष्म हुन्छ। र अर्को कुरा, लामो जीवन बाँच्ने हो भने अहिले भर्खरैबाट सुरु गर्नुहोस्। दुईटा काम यहीँ गर्न सकिन्छ, अहिले बस्दा बस्दै गर्न सकिन्छ। एउटा लामो श्वास लिने, लामो श्वास फाल्ने, छोटो छोटो गर्दा मुटुले पम्पिङ गरिराखेका हुन्छ, फोक्सोले ब्लड शुद्धि गर्ने प्रक्रियामा भाग लिइराखेका हुन्छ र त्यो प्रक्रियामा मस्तिष्कले पर्याप्त मात्रामा अक्सिजन प्राप्त गर्दैन। छोटो छोटो श्वास लिँदाखेरि हाम्रा फोक्सोका श्वास थैलीहरू पनि पुरै खुलेका हुँदैनन्। लामो सास लिने, लामो श्वास फाल्ने, यति मात्रै गरेर हेर्नुहोस् त, एक दिनमा भोलि नै हजुरहरूले चमत्कार देख्नुहुन्छ। अनि अर्को कुरा, मुस्कुराउने। जब व्यक्ति प्रसन्न हुन्छ, अहोभाव भरिएर भगवानलाई धन्यवाद दिएको दिए गरौँ, आभार व्यक्त गरौँ र निरन्तर प्रभुको सुमिरन गरेर भजन गरिराखौँ, भजन गरौँ। माग डिमान्ड गर्ने होइन, अब जीवनलाई प्रभुमा समर्पित गरेर आफू प्रभुको उपकरण बनाऊ। म एउटा यन्त्र हुँ तिम्रो, म तिम्रै शक्तिले चल्छु, उधारो दीप भई भवमा म तिम्रै ज्योतिले बल्छु। तीर्थमयी नेपाल जननीको
जय।
श्री शालग्राम भगवानको श्री गण्डकी कोटि होम महायज्ञको
जय हो। जय हो।
भगवानको असीम अनुकम्पा कृपाले पोखरावासीहरूको भाग्योदय भएको छ। कोटि होम चोक नामाकरण भएको छ। नामाकरण मैले पनि मेरो पनि जिब्रोमा अशुद्ध शब्दको अभ्यास रहेछ, नामकरण भएको छ, शुद्ध शब्द नामकरण। लोकमा प्रचलित अनेकौं अशुद्ध शब्दहरू जस्तै यो पनि मेरो अभ्यासमा रहेछ। नामकरण भयो। उपस्थिति यहाँका प्रस्तुत गरिएका सुन्दर कार्यक्रमहरू, अनेकौं गुरुजनहरूका सुन्दर प्रवचनहरू सबै थोक भए। अब एउटा बाँकी छ विजयकृष्ण महाराजजी। अब पोखरेलीवासी सबै देशभरिका व्यक्तिहरूले दिल खोलेर सहयोग गर्न बाँकी छ, होइन त? अरू सबै सम्पन्न छ। हजुरहरू सबैलाई यो हो। अब मैले थाहा पाउँदाखेरि पोखरावासी भक्तहरूले एकादशी आएपछि बल्ल सुरु गर्ने भन्नुभएको थियो, आजबाट सुरु भएको छ विशेष। र पक्कै पनि पोखरामा यस्तो पवित्र, यस्तो भव्य, यस्तो दिव्य अनुष्ठान हुँदै गर्दा एक थुकी सुकी सय सुकी नदी बनिन्छ। सबैले मिलेर, सबैले हातेमालो गरेर, सबैले साथ र सहयोग गरेर यो अनुष्ठानलाई भव्य रूपमा सम्पन्न गरौँ। आज हाम्रो बीचमा दुईजना महान महाराजहरू हुनुहुन्छ, जो भौतिक शास्त्री, जसले भौतिक विज्ञानबाट विद्यावारिधि PhD गर्नुभएको छ, तर उहाँहरूको जीवन त्यागमय, तपोमय, सेवामय, भक्तिमय, प्रेममय जीवन छ। श्रद्धेय डाक्टर भक्ति निष्काम शान्त महाराज श्री र डाक्टर भक्ति विज्ञान मुनिजी महाराज, उहाँहरूको श्री चरणमा यहाँहरूले सबैले हात माथि गरेर हाम्रा लागि कलकत्ता भन्दा पनि 3-4 घन्टा परदेखि गाडीबाट यात्रा गरेर यहाँसम्म आइपुग्नु भएको छ। जोरदार ताली बजाइदिनु होला। हजुरहरू एकादशी हो, आज घर गएर प्रसाद बनाएर भोजन गर्न पर्दैन, त्यसैले आनन्दले बस्नु होला, होइन र हजुर? एकादशी हो नि त आज, त्यसैले मेरो पनि आज सूर्यास्त होला भन्ने चिन्ता छैन महाराज। आज अलि बेर बस्नु पर्यो भने बस्छु, तर मेरो ब्यासको मर्यादा 4-5 घन्टा भयो बसेको। बसिसकेपछि ब्यासबाट एकैचोटि उत्रिने बानी छ, एकैचोटि झर्ने बानी छ, बार बार झर्ने, ब्यास आसनको मर्यादा हुँदैन। लामो समय बसिरहँदाखेरि हामीलाई पनि मलमूत्रादि वेगले दुःख दिन्छ, अप्ठ्यारो हुन्छ। हजुरहरू उठेर गएर आउनुहुन्छ, हामीलाई बस्न गाह्रो हुन्छ। ल, अब म धेरै समय नलगाइकन हामीले हाम्रा पूज्य महाराज श्रीहरूको दिव्य प्रस्तुति भोलि सुन्नेछौँ। भोलि पनि शनिबार, आज जस्तै अझ धेरै विशाल उपस्थिति भोलि हुने हामीले अनुमान गरेका छौँ। भव्य हुनेछ। महाराजजीहरू मायापुर श्री चैतन्य महाप्रभुको जन्मभूमिबाट गाडी लिएर यहाँसम्म आउनुभयो। झापाबाट मेरै नामको प्रभुजी, ठ्याक्कै मेरो चैतन्य कृष्ण, उहाँको कृष्ण चैतन्य, कृष्ण चैतन्य प्रभुजीहरूको पनि आगमन भएको छ। एकचोटि उहाँको सम्मानमा पनि जोरदार ताली बजाइदिनु होला। उहाँहरू दुईजना यस्ता सन्त हुनुहुन्छ, यस्ता वैज्ञानिक सन्त, जसले अमेरिकादेखि बेलायतसम्म, भारतदेखि काठमाडौँसम्म अनेकौं पटक संसारभरिका वैज्ञानिकहरूलाई जम्मा गरेर साइन्स एन्ड साइन्टिस्ट सेमिनार, सम्मेलनहरू, गोष्ठीहरू बारम्बार गर्नुभएको छ। संसारभरिका वैज्ञानिकहरूको सँग उहाँहरूको ठुलो सञ्जाल छ, सम्बन्ध छ र उहाँहरूको जीवन पुरै त्यागमय, भक्तिमय छ। र त्यसैले हाम्रा लागि धेरै नै महान व्यक्ति हुनुहुन्छ, आदर्श पुरुष हुनुहुन्छ। हामीले वैज्ञानिक सन्तको कुरा गर्छौँ कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानमा। उहाँहरू वास्तवमै वैज्ञानिक सन्त हुनुहुन्छ। एकचोटि फेरि पनि उहाँहरूको सम्मानमा ताली बजाइदिनु होला। अब थोरै भए पनि मैले आज केही बेर हजुरहरूलाई गीताको केही रहस्य बताउँछु। जगद्गुरु शङ्कराचार्य अभिमुक्तेश्वरानन्द सरस्वती महाराजजीले आफ्नो प्रतिनिधिका रूपमा पठाउनुभएका वैष्णवानन्द महाराजजीले यहाँ मेसेज पठाउनु भएको रहेछ। प्रवचन सुन्न भनेर बसेको, खै आज त भजन मात्रै सुन्न पाइयो भनेर लेख्नु भएको रहेछ। अब एकैछिन भए पनि प्रवचन सुन्न पाइने भयो। म यहाँहरू सबैलाई अब ध्यानपूर्वक गीताको पवित्र गङ्गामा डुब्की लगाउन अनुरोध गर्छु। सबैभन्दा पहिले त गीता शब्द गीत हो, गीता भनेको गीत हो। भगवानले दिव्य आनन्दको अवस्थामा, परम मस्तीको अवस्थामा गाउनुभएको दिव्य गीत हो, दिव्य गीता हो। यहाँ अर्जुन किङ कर्तव्य विमूढ भएका छन्। भगवत इच्छाले मोहग्रस्त भए, मोहग्रस्त भएर अत्यन्त अल्मलाएका, अत्यन्त छटपटाएका अर्जुनलाई निमित्त बनाएर भगवानले अर्जुनको मात्र अज्ञान अन्धकार हरण गर्नु भएन, समस्त कलियुगका सम्पूर्ण जीवहरूको उद्धारका लागि भगवानले आफ्नो हृदय स्वरूप श्रीमद् भगवद् गीताको दिव्य ज्ञान प्रस्तुत गर्नुभएको छ। गीतामा भगवान श्रीकृष्णले जीवलाई आफ्नो शरणमा आउनका लागि भन्नुभएको छ। जीव जबसम्म भगवानको शरणमा जाँदैन तबसम्म मायाबाट छुटकारा पाउँदैन। सातौं अध्यायमा यो कुराको वर्णन गरिएको छ। दैवी सा गुणमयी मम माया दुरत्यया मामे वै प्रपद्यन्ते मायामे तां तरन्ति ते। 14 नम्बर, 7 अध्यायको 14 नम्बर श्लोक। मेरी माया दैवी माया गुणमयी छन्, दुरत्यया भनेको तर्न कठिन छिन्, तर जो मेरो शरणमा आउँछ उसले मायालाई तर्छ। भगवानको शरणमा नगएसम्म मायाबाट तरिएला भन्ने अर्को कुनै उपाय छैन, आधार छैन, विश्वास छैन। किनकि जीव संसारमा आएकै भगवानको अवज्ञा गरेर हो, भगवानको आफै भगवान बन्न खोजेर हो। एउटा गजबको कुरा बताउँ, अहिले म भगवान हुँ भन्ने मान्छेहरू कति होलान्? कति होलान् ल भन्नु त? कतिले आफ्ना सिद्धि शक्ति चमत्कारहरू देखाएर म भगवान हुँ भनेर देखाउँदै गरेका व्यक्तिहरूलाई हामीले पनि गएर भेट्यौँ, शास्त्रार्थ गऱ्यौँ। डरलाग्दा शास्त्रार्थ भयो हाम्रा जीवनमा। एकपटक लखनऊमा भएको थियो। यस्ता अनेक अनेक भगवानहरू डुलिराखेका छन्। केही बेर यसो अलिअलि शक्ति चमत्कार देखाएर अनि म भगवान हुँ भन्ने खालका भगवानहरू पनि पृथ्वीमा डुलिराखेका छन्। भगवान मान्छे भगवान होइन, मानिस भगवानको सेवक हो, मनुष्य भगवानको, जीव भगवानको दास हो। यी समस्त शास्त्रहरूमा यो कुराको वर्णन छ। श्री चैतन्य महाप्रभुले त भन्नुभएको छ, जीवीर स्वरूप है कृष्णेर नित्यदास, कृष्णेर ततष्टा शक्ति वेदा वेद प्रकाश। भगवानसँग हाम्रो भेद र अभेद दुवै प्रकारको सम्बन्ध छ, तर त्यो स्वरूप शक्ति हामीले बुझ्नका लागि हाम्रो विवेकले, मन र बुद्धिले सक्दैनौँ। त्यो अचिन्त्य छ। अचिन्त्य खलु ये भावाः न तांस्तर्केण योजयेत् प्रकृतिभ्यः परं यच्च तदचिन्त्यस्य लक्षण महाभारतले बताएको छ। त्यसैले हामीले जसलाई निर्गुण निराकार ब्रह्म भन्छौँ त्यो पनि भगवानको शरीरको नखकान्ति हो। यस्य प्रभा प्रभवतो जगदण्ड कोटि कोटिस्वशेष वसुधादि विभूति भिन्नम तद्ब्रह्म निष्कलमनन्तमशेषभूतं गोविन्दमादि पुरुषं तमहं भजामि, गोविन्दमादि पुरुषं तमहं भजामि। सबै प्राणीहरूको हृदयमा अन्तर्यामी स्वरूपले रहनुहुन्छ र आफ्नो दिव्य धाममा दिव्य स्वरूपमा भगवान मनमोहक मनमोहन श्याम सुन्दरका रूपमा दिव्य छवि अत्यन्त अनुपम सौन्दर्य खानी बनेर कृपामय विग्रह धारण गरेर भगवान आफ्नो धाममा विराजमान रहनुहुन्छ। त्यसैले भगवानका यी तीनटा स्वरूप हामीले बुझ्नुपर्छ। भागवतमा यो कुराको वर्णन गरिएको छ। वदन्ति तत्तत्त्वविदस्तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवानिति शब्द्यते। परम तत्त्वलाई, अद्वय तत्त्वलाई तीनटा शब्दले व्यक्त गरिन्छ, एउटा ब्रह्म, अर्को परमात्मा र अर्को भगवान। भगवान के हो भन्ने कुरा विष्णु पुराणमा वर्णन गरिएको छ। ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशसश्रियः ज्ञान वैराग्ययोश्चैव शरणावगयते ऋण। ज्ञान वैराग्य ज्ञान शक्ति बलैश्वर्य वीर्य तेजांस शेषत भगवत शब्दवाच्यानि देशी मुनिवेश तथा इत्यादि पंक्तिहरूद्वारा भगवान शब्दको व्युत्पत्ति गरिएको छ। श्रीमद् भगवद् गीता संसारमा फसेका जीवहरूको उद्धारका लागि करुणाले पग्लिएर भगवानको मुखबाट बगेको गङ्गा गण्डकी गीता हो, गालाबाट बगेकी पवित्र गङ्गा गण्डकी हुन्।
त्यसैले गीता र गण्डकीको सम्बन्ध पनि दिव्य छ। हामी गण्डकीको पवित्र तट उत्तरवाहिनी क्षेत्रबाट आएका छौँ। हजुरहरू उत्तरवाहिनी क्षेत्र पुग्नु भएको छैन भने एकचोटि दर्शन गर्न अवश्य पाल्नुहोस् है, हजुरहरूलाई आनन्द आउँछ। जहाँ गण्डकी नदी, जहाँ साक्षात सरित प्रवरा, जहाँ शालग्राम भगवानलाई जन्म दिनेवाली भगवती गण्डकी साक्षात उत्तरवाहिनी भएर बग्नु भएको छ। तर त्यति सजिलो छैन भगवानको शरणमा जान, किनकि छेक्छ हामीलाई अहंकारले, मायाले छेक्नुहुन्छ, आसुरी भावले छेक्छ। न मां दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमाः मायया अपहृत ज्ञाना आसुरं भावमाश्रिताः। तर भजन गर्ने पनि भक्तहरू छन् भगवानका। कस्ता छन् त? चतुर्विधा भजन्ते मां जनाः सुकृतिनोऽर्जुन आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च वरदर्शभ। भगवानको भजन चार प्रकारकाले गर्छन्। अति दुःख पर्यो भने दुःख निवृत्तिका लागि गर्छ। तत्त्व जान्न चाह्यो भने भगवानको शरण परेपछि बल्ल ज्ञान मिल्छ, त्यसैले शरणमा जान्छ। अर्थार्थीका धेरै अर्थ छन्, धन सम्पत्ति चाहने अथवा जीवनको कुनै अर्थ चाहने, लक्ष्य चाहने र ज्ञानी आत्मतत्त्वलाई बुझेको व्यक्ति, यति प्रकारका व्यक्तिहरूले भगवानको भजन गर्छन्। त्यसमध्ये ज्ञानी भगवानको आत्मा हो, किनकि उसमा एक भक्ति तत्त्व रहन्छ, किनकि उसले भगवानलाई प्रेम गर्छ। हाम्रा नारायण कृष्ण गुरुजी यता छेउबाट हिँड्दै गरेको देखिया छ, उहाँहरूलाई यता मञ्चतिर ल्याएर राखिदिने भने एकछिन शोभा हुन्थ्यो क्या हो। तेषां ज्ञानी नित्ययुक्त एक भक्तिर्विशिष्यते प्रियो हि ज्ञानिनोत्यर्थमहं स च मम प्रियः। त्यो ज्ञानी नित्य मेरो एक भक्तिमा डुबेको हुन्छ अर्जुन, त्यसैले ऊ मलाई अति प्रिय छ र म पनि उसलाई अत्यन्त प्रिय छु। यद्यपि यी सबै उदार छन्, उदाराः सर्व एवैते ज्ञानी त्वात्मैव मे मतम् आस्थितः स हि युक्तात्मा मामेवानुत्तमां गतिम्। म नै अन्तिम र सर्वोत्तम गति हो भन्ने कुरा बुझेर मेरो शरणमा परेको त्यस्तो ज्ञानी मेरो आत्मा नै हो। किनकि अर्जुन धेरै जन्मको अन्तमा ज्ञानवान मेरो शरणमा आउँछ यो कुरा बुझेर कि वासुदेव नै सबै थोक हो, यो तत्त्व बुझेर मेरो शरणमा आउने त्यो व्यक्तिलाई भगवानले महात्मा भन्नुभएको छ। महात्मा भनेको आत्मा त आकारले सानो ठुलो हुँदैन, अणुचित हो जीव। ध्यान दिनु होला, जीव अणुचित हो, भगवान विभूचित हो र भगवान सर्वव्यापक हुनुहुन्छ। जीव आत्मस्वरूपले ठुलो त भन्दैन, तर अणुचित भएकाले तर ऊ महात्मा भन्न सक्छ। महात्मा भनेको के हो भने उसको हृदय फराकिलो छ। अयम निजः परो वेति गणना लघुचेतसाम उदार चरितानान्तो वसुधैव कुटुम्बकम। यो मेरो र यो अर्काको यस्तो भाव त तुच्छ विचार भएका, सानो चित्त भएका, सानो गणना गर्ने सानो विचार भएका व्यक्तिहरूको हुन्छ। उदार चेतना भएका व्यक्तिहरूका लागि पृथ्वी नै घर हो। यस्तै अर्को पण्डालमा यही कोटी होममा प्रवचन गरिरहनु भएका हाम्रा नारायण कृष्ण गुरुजीहरू आउनुभयो, अर्जुन भाइ पनि आउनु भएको छ, एकचोटि ताली बजाइदिनु होला सम्मानले। कामैस्तैस्तरित ज्ञानाः प्रपद्यन्त्यन्य देवताः तम तम नियममास्थाय प्रकृत्या नियताः स्वयाः। अन्य देवताको उपासना गर्नेले पनि सिद्धि छिटो प्राप्त गर्न सक्छन्, तर ती फलहरू नाशवान हुन्छन्। नारायण कृष्णाय नमः। येषां त्वन्तगप्तं पापं जनानां पुण्यकर्मणां ते द्वन्द्वमोह निर्मुक्ताः भजन्ते मां दृढव्रताः। जसको पापको अन्त भएको छ, पुण्यकर्मशाली व्यक्तिहरू जो छन् उनीहरू द्वन्द्व र मोहबाट मुक्त भएर दृढव्रत भएर मेरो भजन गर्दछन्। भजनको अर्थ के हो? भजनको अर्थ सेवा हो। भजनको अर्थ के अरे सबैले भन्नुहोस् त? भजनको अर्थ के हो? सेवा। भज सेवायाम धातुमा ल्युट प्रत्यय गरेपछि भजन शब्द बन्छ। भजन भनेको सेवा हो। सन्त सेवा, गुरु सेवा, भगवत सेवा यदि हामीले गर्न सक्यौँ भने त्यही भजन। दुर्दैव मित्रिसम इह मम अनुरागः अद्यापि न अजनी।
मेरो दुर्भाग्यको कुरा हो, मेरो अझै पनि नाममा रुचि जागृत भएन। के कारणले होला? यति सुलभ भगवान नाम छ, सुलभम भगवान नाम जिह्वा च वशवर्तिनी तथापि नरकम यान्ति किमाश्चर्यमतः परम। यो भन्दा आश्चर्यहरू के होला? यति सजिलो भगवान नाम, सजिलो कृष्णको नाम जिब्रो आफ्नो अधीनमा, त्यही पनि नरकमा जान्छन् अरू आश्चर्य के यहाँ। त्यसैले भगवानले बारम्बार आफ्नो अखण्ड स्मरण गर्ने, नमन गर्ने व्यक्तिहरूले, नित्य उपासना गर्ने व्यक्तिहरूले आफूलाई प्राप्त गर्ने कुरा बताउनु भएको छ गीतामा। सततम कीर्तयन्तो माम यतन्तश्च दृढव्रताः नमस्यन्तश्च माम भक्त्या नित्ययुक्ता उपासते। नित्ययुक्ताः भक्ताः माम उपासते नमस्यन्तः, मलाई नमन गर्दै उपासना गर्दछन्, कीर्तयन्तः मेरो कीर्तन गर्दै उपासना गर्दछन्, यतन्तः यत्न गरेर, दृढव्रताः पक्कै पनि अवश्य पनि एक दिन मलाई मेरो गोविन्दले दर्शन दिनुहुन्छ, कृपा गर्नुहुन्छ। कृष्णले अर्जुनको सारथी बनेर उनको जीवनको दिशा निर्देश गरिरहनु भएको छ। हामीलाई पनि हजुर सारथी बनेर यो जीवनको मार्गदर्शक बनिदिनुहोस् भनेर भगवानलाई प्रार्थना गरौँ। भगवान जब मार्गदर्शक बन्नुहुन्छ, भगवान जब हाम्रो पथ प्रदर्शक बन्नुहुन्छ, जब हामी सल्लाह लिनका लागि महापुरुषहरू कहाँ जान्छौँ, सन्त भगवन्त सन्त गुरुहरूको चरणमा जान्छौँ, अब हामीले कहीँ पतन हुने अब हाम्रो जीवनमा गुन्जाइस छैन, अवसर छैन, अब सम्भावना छैन, किनकि पतन अहंकारले हुन्छ। यहाँ त प्रभुको प्रेम छ, अपार प्रेम छ र प्रेमी जनहरूको आशीर्वाद छ। त्यसैले सज्जनहरू, एकपटक समस्त भार गोविन्दको चरणमा समर्पित गरिदिनुहोस्। कसलाई कसलाई भगवानलाई आफ्नो सबै जीवन अर्पण गर्ने इच्छा छ, एकचोटि हातमाथि गर्नुहोस् त, हेरौँ त कति हुनुहुन्छ। आहा, छोडिदिनुहोस्। त्यसो भने हात जोड्नुहोस् सबैले, यसरी भित्रदेखि प्रार्थना गरौँ, हृदयदेखि। मेरो पछि पछि भनौँ है, हे कृष्ण, मेरो जीवन रथ हजुरले चलाइदिनुहोस्, मेरो सर्वस्व हजुरको चरणमा न्यौछावर गर्छु, अर्पण गर्छु।
हे कृष्ण, मेरो जीवन रथ हजुरले चलाइदिनुहोस्। मेरो सर्वस्व हजुरको चरणमा न्यौछावर गर्दछु, अर्पण गर्दछु।
मेरो अब केवल हजुर हुनुहुन्छ, हजुरको सेवा नै मेरो एकमात्र धर्म हो,
मेरो अब केवल हजुर हुनुहुन्छ। हजुरको सेवा नै मेरो एकमात्र धर्म हो।
हजुरको मुखको प्रसन्नता नै
हजुरको मुखको प्रसन्नता नै
मेरो सेवाको
मेरो सेवाको सफलता हो।
सफलता हो। त्यसैले अब हामीले आजबाट यो निश्चय गरौँ, मलाई सुख मिलोस् भन्ने भाव सदाका लागि छोडिदिउँ।
त्यसैले
यो संसार दुःखालय हो, यहाँ दुःख मात्रै पाइन्छ। मलाई सुख मिलोस् भन्ने कुरा निकालेर फालिदिउँ, काँडा निकालेर फाले चाहिँ यही हो दुःखको कारण, यसैले हो सताएको, यसैले हो हामीलाई भट्काएको, यसैले हो तडपाएको। अब दुःखलाई प्रसाद मानौ, कृपा मानौ, गोविन्दको अनुग्रह मानौ र जीवनलाई प्रभुको चरणमा समर्पित गरिदिउँ र प्रभुलाई भनौँ, प्रभु मलाई सुख चाहिँदैन, अब मबाट हजुरलाई सुख मिलोस्। अहिलेसम्म भगवानलाई साधन बनाएका थियौँ, विषय वासनालाई, विषय सांसारिक विषयलाई हामीले साध्य बनाएका थियौँ, भगवानलाई बेचेका थियौँ, हामीले मन्दिर गएर पनि भिख मागेका थियौँ, भक्तिको त नाम मात्र गऱ्यौँ, तर भगवानलाई बेचेर संसार किन्दै थियौँ हामी। अब थाहा भयो यो भक्ति होइन, अब म मेरो प्रभुलाई बेच्दिनँ, अब म गोविन्दसँग केही माग्दिनँ, मलाई चाहिने भन्दा धेरै दिनुभएको छ, म केवल अब दिन्छु प्रभुलाई, अब उहाँलाई प्रेम दिन्छु, उहाँलाई प्रेम गर्छु, उहाँका जनहरूको सेवा गर्छु, अब उहाँको सेवामा रमाउँछु। बस मलाई उहाँ खुसी भएको देखेपछि मलाई खुसी मिल्छ, उहाँको खुसी मेरो लक्ष्य हो। बस अब मलाई सुख होइन, मबाट मेरो प्रभुलाई सुख, मबाट भगवानका सेवकहरूलाई सुख। सुखको आशा निकालेर फालिदिनुहोस्। यसैले हो जिन्दगीभरि दुःख दिएको। मानको आशाले मान्छेलाई कति दुःख दिन्छ हो कि होइन भन्नुहोस् त? आशा गर्ने ठुलै मानको, अनि तर सम्मान प्राप्त गरेन भने गुरुजी बाटामा बाजागाजा बजाइदिएन भने एक्लै हिँड्न पऱ्यो भने के हुन्न नि? त्यसैले मान सम्मान सन्तका लागि, भक्तका लागि विष बराबर हो। फूल चढाए पनि ठिकै छ, धुल चढाए पनि ठिकै छ, जे प्रभुले दिनुहुन्छ त्यो स्वीकार छ। तर हाम्रो चाहभित्र विषय वासनाको हुनु भएन, मान सम्मानको हुनु भएन। जसले सम्मानको त्याग गर्न सकेको छ, मानको चाहलाई विदा गरिदिएको छ, अन्त गरिदिएको छ, वास्तवमा सम्मान योग्य व्यक्ति त्यही हो संसारमा जसले मान सम्मानलाई छोडेर अगाडि बढेको छ। यही मान सम्मानको चक्करमा मान्छेको जिन्दगी बर्बाद भएको छ। आफू मरेर पनि कीर्ति राख्न चाहन्छ। आजभन्दा 1000 वर्ष पहिलाका 50 जना मान्छेको नाम भन्न सक्छौँ हामीले? दुःख होला भन्न, गाह्रो होला। हाम्रो पनि कति दिन रहन्छ र नाम, त्यो रहेर के हुन्छ हामीलाई? केही मिल्नेवाला छैन। हामी जेका लागि आएको हो त्यो काम गरौँ। गीताले यही भन्छ हामीलाई। स्वर्ग गएका व्यक्तिहरूले पनि त्यहाँबाट फर्किएर फेरि पृथ्वीमै आउनुपर्छ, कल्याण हुँदैन। त्रैविद्या मां सोमपाः पूतपापाः यज्ञैरिष्ट्वा स्वर्गतिं प्रार्थयन्ते ते पुण्यमासाद्य सुरेन्द्रलोकमश्नन्ति दिव्यान् दिविदेव भोगान्। ते तं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति। एवं त्रयीधर्ममनुप्रपन्नाः गतागतं काम कामाः लभन्ते। त्रिविद्याको उपासना गर्ने भनेको त्रिवेदमा वर्णित साधना पद्धतिबाट सोमपाहा सोमरस पान गर्ने त्यस्ता ती व्यक्तिहरू पापबाट पवित्र भएर अनि यज्ञद्वारा स्वर्गतिका लागि प्रार्थना गर्दै सुरेन्द्र लोकमा पुण्य छन्जरीसम्म उनीहरूले दिव्य भोगहरूलाई भोग्छन् र त्यसपछि विशाल स्वर्गलोकलाई उनीहरूले त्याग गरेर फेरि मर्त्यलोकमै प्रवेश गर्छन्, आउँछन्। यसरी त्रयी धर्मको आश्रय लिएर अगाडि बढ्ने व्यक्तिहरूले आवागमनलाई नै गतागतम काम कामाः लभन्ते। काम भरिएका ती व्यक्तिहरूले गतागत अर्थात् गमनागमनकै गतिलाई प्राप्त गर्छन्। तर भगवानका भक्तहरूले फेरि जन्म लिनु पर्दैन। अनन्याश्चिन्तयन्तो मां ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। ये जनाः अनन्याः चिन्तयन्तः, ये जो अनन्य गोविन्द बाहेक अर्को अन्यमा कतै चित्त छँदै छैन, अन्य नै नभएका त्यस्ता अनन्य मेरा भक्तहरूले योग र क्षेमको चिन्ता गर्नु पर्दैन, किनकि ममा निरन्तर नित्याभियुक्तानां तेषां भक्तानां योगक्षेमम् अहमेव वहनं वहामि, वहनं करोमि। उनीहरूको योग र क्षेमको वहन मैले नै गर्छु। योग भनेको अप्राप्तिको प्राप्तिको नाम योग हो, प्राप्तको रक्षाको नाम हो क्षेम। हाम्रा प्रयासहरू यिनै छन्। न प्राप्त नभएको वस्तु प्राप्त गर्न खोज्ने, प्राप्त गरेको छुट्छ, नाश हुन्छ, हराउँछ कि टाढा जान्छ कि भनेर बचाउन खोज्ने, दुइटै काम भगवान्ले गरिदिनुहुन्छ। अनि हामी के गर्दैछौँ? भोग र सङ्ग्रह, है, भोग र सङ्ग्रहमा लागेका छौँ। केही भोग गर्दैछौँ, केही पछिका लागि भोग गर्न हुन्छ भनेर सङ्ग्रह गर्दैछौँ। सबैले राधे राधे भनौँ एकचोटि। हरे कृष्ण। हात माथि गरौँ त, मेरो पछि पछि भनौँ।
हरे कृष्ण
हरे कृष्ण हरे कृष्ण
हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण हरे हरे,
कृष्ण कृष्ण हरे हरे,
हरे राम हरे राम
हरे राम हरे राम
राम राम हरे हरे।
राम राम हरे हरे।
त्यसैले अब निरन्तर भगवान नामको आश्रय लियौँ र भगवानलाई प्रेमले जे अर्पण गर्नुहुन्छ त्यो प्रभुले स्वीकार गर्नुहुन्छ। भगवानले विचारै गर्नु भएन। फुल पनि खाइदिन्छु भन्नुभयो भगवानले गीतामा। फुल त खाइँदैन नि, खाइन्छ र? गुलाबको फुलको पात खाइन्छ, कुनै कुनै फुलहरू खाइन्छन्, तर सबै फुलहरू खाइँदैनन्। भगवान भन्नुहुन्छ पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपहृतम अश्नामि प्रयतात्मनः। मलाई मेरो भक्तले पात चढाओस्, फुल चढाओस्, फल चढाओस्, पानी चढाओस्, जे चढाउँछ त्यो सबै मैले अहम अश्नामि। अश्नामि भनेको खादामि, पुष्पम अभि खादामि, भक्त्या यः मम भक्तः भक्त्या पुष्पं प्रयच्छति तत् अहम अस्नामि, त्यो मैले खाइदिन्छु, फुल पनि खाइदिनुहुन्छ। केराका बोक्रा खाएको होइन त गोविन्दले। भक्तको प्रेममा भगवानले मर्यादा बिर्सिनुहुन्छ। भगवानले आफ्नो प्रतिज्ञा त्याग गरेर भक्तको प्रतिज्ञाको रक्षा गर्नुहुन्छ। त्यसैले भगवानले यहाँ अर्जुनलाई भन्नुभएको छ, अर्जुन तिमीले प्रतिज्ञा गर कि मेरा भक्तहरूको विनाश हुँदैन, मेरा दासहरूको नाश हुँदैन, तिमीले प्रतिज्ञा गर। ल हेर्नुहोस् त कस्तो महान कुरा। यदि सुदुराचारी व्यक्ति किन नहोस्, यदि उसले पनि मेरो भजन अनन्य भावले गर्छ भने ऊ साधु हो, ऊ सम्यक निश्चयले युक्त छ, उसले निश्चय गरिसकेको छ, त्यसैले उसलाई साधु नै मान्नुपर्छ। सह साधु एव मन्तव्य। साधु भनेको हामीले कसलाई सोच्छौँ? पहेँलो कपडा लगाएको, गेरुवा कपडा लगाएको साधु हो? होइन। एकादशीको व्रत कतिजना बस्नु भएको छ? एकचोटि हात माथि उठाउनु त। आहा, सबै व्रत बस्नु भएको छ। हामीले पनि अन्न सेवन गरेका छैनौँ। म त ब्यासबाट उत्रिएर गएपछि एकचोटि मात्रै अन्न लिने गर्थेँ, भएपछि पनि आज त झन् त्यो पनि परेन, छुट्टी। त्यसो भएर एकादशी व्रत अझ अर्को एउटा अहिले आधुनिक वैज्ञानिकहरूले इन्टरमिटेन्ट फास्टिङको कुरा गर्दैछन्, ध्यान दिनु होला, यो कुरा खुब काम लाग्ने कुरा भन्दैछु। जसलाई पेटमा समस्या छ, अनेक थरी रोगहरूले सताएको छ, मैले केही उपाय बताउँदैछु, ध्यान दिएर सुन्नुहोस् है। मैले अहिले भनेको कुरालाई बहुत ध्यान दिएर सुन्नु होला, किनकि गीतामा भगवान श्रीकृष्णले युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। जसले आहार विहार युक्त बनाएको छ, शयन जागरण युक्त बनाएको छ र कर्म चेष्टा पनि युक्त बनाएको छ, त्यस्तो व्यक्तिको मात्रै दुःखनाशक योग प्रकट हुन्छ जीवनमा। नभए योग दुःखनाशक नभएर दुःख होइन सुख हुन सक्छ। समयमा खाने, समयमा उठ्ने, यदि त्यस्तो चाहनुहुन्छ भने मैले स्वस्थ रहने दुई चारवटा कला सिकाउँछु, ध्यान दिनुहोस् है। एक नम्बर कुरा, चिनी खान छोडिदिनुहोस्, चिनी मिसिएको चिज खान छोडिदिनुहोस्। दुई नम्बर कुरा, नुन सकेसम्म खाँदै नखानुहोस्, खाए पनि सिधै नुन खानुहोस्। नेपालमा आयोडिनको मात्रा 3 गुणाभन्दा पनि धेरै, जति राख्नुपर्ने हो त्योभन्दा 3 गुणाभन्दा पनि बढी राखिएको छ, अयोग्य छ खानका लागि, कान्तिपुरमै छापिएको थियो है। अहिलेको यो नुनले मान्छेलाई नपुंसक बनाउने काम गर्छ धेरै जसो, ध्यान दिनु होला। मैले संक्षेपमा सूत्रात्मक सङ्केत गरेँ। सकेसम्म चिनी पुरै छोडिदिनु होला, सकेसम्म नुन पनि कम खानु होला र सूर्यास्तपछि भोजन गर्न बन्द गरिदिनुहोस्। यदि लामो समय बाँच्ने हो भने, यदि स्वस्थ शरीर बाँच्ने हो भने, एसिडिटी, हाइपरटेन्सन जति पनि समस्याहरू छन् त्यसको कारण हाम्रो शरीरको मेटाबोलिजम, एनाबोलिजम, क्याटाबोलिजम भन्छौँ हामी, पाचन प्रणाली। हामीले खाएको कुरा ठिकसँग नपचेसम्म अर्को चिज सेवन गर्नु हुँदैन र यसका लागि हामीले एउटा समय बनाऊँ, सूर्यास्तभन्दा पहिले भोजन गर्ने र अर्को दिन बिहान सबैभन्दा पहिला भोजन गर्दा पनि सबैभन्दा पहिला अन्न, गरिष्ठ चिजहरू, एकदम भारी पचाउन भारी हुने चिजहरूको सेवन पहिले नगर्नुहोस्, पछि गर्नुहोस् लास्टमा। ध्यान दिनुहोला, पहिले काँचो चिजहरूको सेवन गर्नुहोस्, भगवान्लाई भोग लगाउनुहोस्, काँचो चिजहरू, फलहरू र काँचो खान सकिने। हाम्रो जस्तो मेरो शरीर अहिले 65 केजी छ भने मेरो शरीरका लागि दिनमा कमसेकम 650 ग्राम काँचो चिज नपकाइकन काँचै खान सकिने चिज खानुपर्छ। त्यो पनि भोजनभन्दा 10-15 मिनट पहिल्यै खाएको हुनुपर्छ। त्यसरी भोजन गर्यो भने बल्ल त्यो भोजनले एसिडिटी पनि कम हुन्छ। मसला सकेसम्म कम गरिदिनुहोस्। तेल, रिफाइन्ड तेल त धेरै घातक छ। रिफाइन्ड तेल आफैमा हाई टेम्परेचरमा त्यो धेरै रसायनहरू सहितको चाहिँ जुन जसरी रिफाइन्ड बनाइएको छ त्यो तेल धेरै घातक हुन्छ। सकेसम्म मिलको शुद्ध तेल प्रयोग गर्नुहोला, मैले हजुरहरूलाई यो अनुरोध गरेँ। तेल पनि हामीले हाम्रो गुरुकुलमा चिनी प्रयोग गर्दैनौँ, गुड खान्छौँ। हामीले सकेसम्म मिलकै तेल, किनभने त्यहाँ अलिअलि बाहिरबाट व्यक्तिहरूले ल्याउँछन्, ल्याएको कुरालाई अलिअलि कहिलेकाहीँ प्रयोग गरिदिन्छौँ तेललाई, नभए हामीले ल्याउँदा मिलबाटै शुद्ध तोरीको तेल ल्याउँछौँ। र दिनमा 2-4 पटक 5 पटक शरीरलाई दौडेर हुन्छ कि व्यायाम योग आसनहरू गरेर हुन्छ कि मुटु स्वास्वा फाफा हुनु पर्यो, मुटु सामान्य गतिभन्दा छिटो चल्नु पर्यो। 2-4 पटक पसिना आउने गरी त्यस्तो कर्म गर्नुहोस्, सेवा गर्नुहोस्, व्यायाम योग आदि गर्नुहोस्, ताकि मुटुको व्यायाम भएर मुटु पनि शरीर, मुटु पनि स्वस्थ होस् र शरीरमा जति पनि विजातीय द्रव्यहरूको सङ्कलन भएको छ, शरीरमा जति पनि डेड सेल मृत कोषहरू छन् तिनी निष्कासित अङ्गमा पुरै निस्किएर जाउन्। त्यसका लागि शरीरलाई योग गर्न आसन र प्राणायाम अत्यन्त जरुरी छ। हाम्रा शास्त्रहरूमा भजन गर्नुभन्दा अगाडि, सन्ध्या गर्नुभन्दा अगाडि प्राणायाम गर्ने विधि त्यसै बनाइएको होइन। अरू त अरू भजन गर्न गएका ध्रुव र ध्रुवले मधुवनमा गएर पनि प्राणायाम गरेर अनि बल्ल भजन गर्न थालेका छन्। ल हेर्नुहोस्, त्यसैले चित्त आसनेन रुजोहन्ति प्राणायामेन पातकम। आसनले रोग नाश गर्छ, प्राणायामले पाप नाश गर्छ। प्राणायामले चित्त शुद्ध हुन्छ। चित्त शुद्ध भएपछि विवेकले देखाइदिन्छ यो गलत हो, यो सही हो, गलत गर्न मन लाग्दैन, पाप नाश गरिदिन्छ प्राणायामले। भन्नुको कारण त्यो हो। विवेक जागृत हुन थाल्छ, चेतना सूक्ष्म हुन्छ। र अर्को कुरा, लामो जीवन बाँच्ने हो भने अहिले भर्खरैबाट सुरु गर्नुहोस्। दुईटा काम यहीँ गर्न सकिन्छ, अहिले बस्दा बस्दै गर्न सकिन्छ। एउटा लामो श्वास लिने, लामो श्वास फाल्ने, छोटो छोटो गर्दा मुटुले पम्पिङ गरिराखेका हुन्छ, फोक्सोले ब्लड शुद्धि गर्ने प्रक्रियामा भाग लिइराखेका हुन्छ र त्यो प्रक्रियामा मस्तिष्कले पर्याप्त मात्रामा अक्सिजन प्राप्त गर्दैन। छोटो छोटो श्वास लिँदाखेरि हाम्रा फोक्सोका श्वास थैलीहरू पनि पुरै खुलेका हुँदैनन्। लामो सास लिने, लामो श्वास फाल्ने, यति मात्रै गरेर हेर्नुहोस् त, एक दिनमा भोलि नै हजुरहरूले चमत्कार देख्नुहुन्छ। अनि अर्को कुरा, मुस्कुराउने। जब व्यक्ति प्रसन्न हुन्छ, अहोभाव भरिएर भगवानलाई धन्यवाद दिएको दिए गरौँ, आभार व्यक्त गरौँ र निरन्तर प्रभुको सुमिरन गरेर भजन गरिराखौँ, भजन गरौँ। माग डिमान्ड गर्ने होइन, अब जीवनलाई प्रभुमा समर्पित गरेर आफू प्रभुको उपकरण बनाऊ। म एउटा यन्त्र हो तिम्रो, म तिम्रै शक्तिले चल्छु, उधारो दीप भई भवमा म तिम्रै ज्योतिले बल्छु। हामीले गल्ती के गर्छौँ? We squander health in the search of wealth. धनको खोजीमा पहिले स्वास्थ्य नाश गर्छौँ, बर्बाद गर्छौँ। हो कि होइन भन्नुहोस् त? धन कमाउनका लागि शरीरलाई परवाह नगरिकन गर्दाखेरि स्वास्थ्य बिगार्छौँ कि बिगार्दैनौँ? खै त बोलेको हो कि होइन यो? त्यो नगरौँ। We squander health in the search of wealth, then wealth in the search of health. त्यसपछि फेरि के गर्छौँ? त्यही कमाएको सम्पत्ति फेरि हामीले स्वास्थ्यलाई प्राप्त गर्नका लागि समर्पण गरिदिन्छौँ। त्यसैले हजुरहरूलाई मेरो निवेदन छ, लामो श्वास लिने फाल्ने, मुस्कुराइरहने, अहोभावमा भरिने र स्वास्थ्यलाई प्राथमिकतामा राखेर बल्ल कर्म गर्ने, स्वास्थ्य नबिगार्ने। इदं शरीरं सतसन्धिजर्जरं पतत्यवश्यं परिणामपेशलं किमौषधं क्लिश्यसि मूढ दुर्मते निरामयं कृष्ण रसायनं पिब। यो श्लोक गोलोकवासी आचार्य खेमराज केशव शरण गुरुले धेरै पटक भन्नुहुन्थ्यो, धेरै पटक भन्नुहुन्थ्यो। त्यस्तो महापुरुष अन्तमा हामीलाई यति माया गर्नुहुन्थ्यो कुनै समय कि दिनदिनै हरेक दिन उहाँको फोन आउँथ्यो, हरेक दिन उहाँसँग फोनमै मोबाइलबाट पनि सत्सङ्ग हुन्थ्यो, तर हामीलाई नै नचिन्ने जस्तो अवस्था बनेको थियो पछि। त्यसैले जीवनको भरोसा छैन, कतिखेर के हुन्छ। त्यही भएर आज नै हाम्रो चित्त प्रभुमा लागोस्। कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्ते ह्यद्यैव मे विशतु मानस राजहंसः प्राणप्रयाण समये कफवातपित्तैः कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। अन्तमा भगवानसँग मेरो अन्तिम इच्छा यो छ, हामीले कति सुन्दर सुन्दर भावका भजनहरू सुन्छौँ होइन, कति सुन्दर सुन्दर भावहरू छन्, कति सुन्दर सुन्दर, अहिले समय छैन त्यसैले मैले थोरै गरेँ। भगवानले 13औं अध्यायमा क्षेत्र क्षेत्रज्ञ विभागको वर्णन गर्नुभएको छ। यो शरीर क्षेत्र हो, यसलाई जान्ने आत्मा पनि क्षेत्रज्ञ हो। माम च अपि क्षेत्रज्ञम विद्धि, म परमात्मालाई पनि क्षेत्रज्ञ जान। आत्मा जान्नेवाला क्षेत्रज्ञ हो, क्षेत्रम जानाति शरीरम जानाति, माम च अपि, म परमात्मालाई पनि क्षेत्रज्ञ जान, उहाँ पनि साक्षी हो, द्रष्टा हो। 15औं अध्यायमा भगवानले म चाहिँ परमात्मा चाहिँ अन्य हो, क्षर र अक्षर पुरुष दुवैभन्दा अन्य हो भनेर बताउनु भएको छ। द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षरः सर्वाणि भूतानि कूटस्थोऽक्षर उच्यते।